ल केटा, म चाहिँ अब चट्ट खानसान खाएर होइन, म चाहिँ अब रोपाइँको लागि निस्किसकेँ। अब ड्याम कि ड्याम रोपाइँ गर्नुपर्ने हुन्छ होइन। रोपाइँ चाहिँ कहाँ गर्ने भन्दाखेरि यहाँ यता गर्ने। ल केटा हो, यो सुर्का सुर्का खनेर भयो नि पानी चाहिँ मैले यति चाहिँ सर्लक्क लिएर आएँ होइन। कहाँ कहाँबाट पुवाल बनाएर यता त्यता गरेर यो पुरै खनिदिएको मैले पानी लानुको लागि डाङडुङ खनेर। आइज मेला, यस्तो पाराले त 3 घन्टा लाग्छ भने यसो ल। मेला आइज। मेला। त्यही हो, अब म गुरुजे भन्ज्याङ पुगिसकेपछि भेटौँला है त। ल अब यस्तै छ गुरुजे भन्ज्याङ भन्दा ओरा चाहिँ धेरै भिडियो नगरौँ है, भिडियो लामो हुन्छ, त्यही पनि भ्युज आइरहेको छैन। त्यसै आओस् नआओस् नो प्रब्लम, भिडियो बनाउने हो युट्युबलाई बुझाइदिने हो, भिडियो बनाउने हो युट्युबलाई बुझाइदिने हो, भिडियो बनाउने हो टिकटकलाई बुझाइदिने हो। हेलो एभ्रिवान, आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। च्याट लाएर आज फेरि बिहान बिहानै भन्नाले 7:15 भयो होइन। म चाहिँ नुवाकोटको लागि निस्किसकेको छु। नुवाकोटमा अब आज चाहिँ रोपाइँ गर्नुपर्ने भयो घरमा, त्यही भएर रोपाइँ गर्नुको लागि म चाहिँ निस्किसकेको छु। म आज फेरि सोलो राइड हुनेवाला छ चट्ट लाएर। त्यही हो, गोकर्ण चोक आइपुगिसक्यो। अब 7:15 भएछ। अब कति बजी पुग्छ त्यो चाहिँ थाहा छैन। अब बाटो के कस्तो छ त्यो पनि थाहा छैन। देख्न सक्नुहुन्छ गोकर्ण मन्दिर आइसकेँ। अब पानी पर्या होला, पानी परेको कारणले गर्दाखेरि बाटो चाहिँ अलिक डेन्जरै हुनुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो होइन। अब के भन्छ, जानुपर्ने हुन्छ रोपाइँ गर्नलाई। पानी पऱ्यो रे गाउँमा। अब अस्तिदेखि बोलाइरहनु भएको थियो, के गर्नु जानु नि पाएन। आज चाहिँ म निस्किसकेँ। ल सिधै तपाईँहरूलाई अब म टोखामा पुगेर भेटौँला होइन। धेरै अब भिडियो गर्ने कुरा नि भएन, चट्ट लाएर अब टोखा पुगिसकेपछि भेटौँला दाजुभाइहरू। फाइनल्ली म चाहिँ टोखा आइपुगिसकेँ होइन। अब च्याट लाएर जानुपर्ने हुन्छ। अब टोखाको ट्याक्क म अब एकै ठाउँ मात्रै भुल्ने ठाउँ छ क्या, त्यो भनेको पेट्रोल हाल्नुपर्ने छ। अब पेट्रोल सेट्रोल हालिसकेपछि चाहिँ म सरर घरसम्मै जानुपर्ने हुन्छ। अब बाटो के कस्तो छ त्यो बाटोमा अब अपडेट त भइहाल्छ, त्यसको लागि टेन्सन छैन। मौसम अब त्यही हो, झरी पर्ला जस्तो पर्ला जस्तो भइरहेछ, यस्तो कुहिरोले पुरै ढाकिरहेछ भने अब मौसम घाम पनि अब यसो लाग्ला लाग्ला जस्तो पार पनि देखाउँदैछ र पानी पर्ला पर्ला जस्तो नि छ। अब के कस्तो हुन्छ मौसम त्यो त आज अब अपडेट भइहाल्छ। म त यहाँ अब अगाडि ट्याक्क हरि पेट्रोल पम्पमा ट्याक्क लाएर पेट्रोल हालेर फुल ट्याङ्की गरेर अनि सर्लक्क निस्किनु पर्ने हुन्छ। 1500को जान्छ?
अहिले जाँदैन, 1300।
1300। अब यसको पछि पछि गएर त त्यहाँ रोपाइँ सकिसक्ने होला। अब यसको पछि पछि गएर कहिले पुग्ने अब तेरिका। तपाईँको रोपाइँ सुरु भइसक्यो। अब रोपाइँ अब अस्ति नैदेखि ल रोपाइँमा आऊ, रोपाइँमा आऊ है, रोपाइँमा आऊ भन्दै हुनुहुन्थ्यो। अब के गर्नु त, जानै पर्यो। बिस्तारै गयो भने पुग्दैन, फेरि दिनभरि लाग्ला, रोपाइँ सकिसक्ला होइन। गाह्रो छ, गाह्रो छ। यो केटी लिएर जाउँ क्या, रोपार एउटा हुन्थ्यो, मान्दैन होला, त्यही पनि छोडिसकेँ मैले। केटा हो यसो जोक गरेँ है, फेरि कसको कसको गर्लफ्रेन्ड हो फेरि रिसाउला, त्यसो रिसाउने काम नगर, जिस्काइदिए है, जिस्काइदिए। त्यही पनि अनुहार पनि देखाएको छैन, पछाडिबाट बोले हो। त्यही हो, अब म गुरुजे भन्ज्याङ पुगिसकेपछि भेटौँला है त। ल अब यस्तै छ गुरुजे भन्ज्याङ भन्दा ओरा चाहिँ धेरै भिडियो नगरौँ है, भिडियो लामो हुन्छ, त्यही पनि भ्युज आइरहेको छैन। त्यसै आओस् नआओस् नो प्रब्लम, भिडियो बनाउने हो युट्युबलाई बुझाइदिने हो, भिडियो बनाउने हो युट्युबलाई बुझाइदिने हो, भिडियो बनाउने हो टिकटकलाई बुझाइदिने हो। यस्तै छ जिन्दगी, चलिरहेछ जिन्दगी होइन। त्यस्तै हो, अब बुझाउनु पर्छ, अब बुझाउने काम भइरह, अब के गर्नु त। अब कति हिलो होला बाटोहरू, बाटोहरू हिलो भइसकेपछि गाह्रो छ केटा हो। यस्तो छ यहीँतिर त यस्तो छ, अनि के गर्नु। घाम पो लाग्यो त पानी पर्ला भने त के हो, अनि यसो घाम लाग्यो भने त रोपै नहोला नि फेरि होइन। पानी चाहिँ पर्नुपर्छ है आज, मस्तै पानी पर्नुपर्छ। पानी परेन भने मेरो उता रोपाइँ हुँदैन। म यहाँ रोपाइँ गर्नुको लागि 70-75 किलोमिटर गाडी गुडाएर चाहिँ जाँदैछु, अनि कहाँबाट हुन्छ त अनि। 70 किलोमिटर गाडी गुडाएर गइरहेको छु, अनि रोपाइँ भएन भने त मलाई त नरमाइलो भएन केटा हो। म उता कति काम छोडेर आएको छु। अब केटाहरू बिजनेस भन्छ, म चाहिँ काम भन्छु। यो चाहिँ मेरो लोकल भाषा हो ल, यसमा चाहिँ कमेन्ट नगर नि केटा हो, फेरि होइन बोल्न जानेन चाहिँ नभन है ल। के ल त्यही हो। के हो आज मलाई चलाउनै पनि कस्तो डर डर लागे जस्तो टाइपको भइरहेछ। कन्फिडेन्ट लेभल जिरो भयो क्या हो। ए ती तिनजना रहेछ, एकजना बोकिदिनु पर्छ क्या हो, एकजना बोकिदिनु पर्छ, एकजना गुण भुल्यो। अब बोकिदिनु पर्छ त भन्ने मान्छे रोपाइँमा हिँडे, अब के गर्नु त केटा हो, गाह्रो छ। रोपाइँ होला जस्तो छ आज। अन्त रोपाइँ त हुन त भइसक्यो, अब त्यही पनि बबालै होला जस्तो छ, सोचेको भन्दा अलिक बढी होला जस्तो छ। हुँदो रहेछ जिन्दगीमा। गुरुजे भन्ज्याङ, गुरुजे भन्ज्याङ, भन्ज्याङ भन्ज्याङ भन्ज्याङ। अब फेरि जिन्दगी सलालालालाल बगाउनै पर्यो। अब मौसम यस्तै छ, पानी झर्ला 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 जस्तो नि भइरहेछ। अब बाटो के कस्तो छ त्यो पनि त्यही छ होइन। अब बिस्तारै जानुपर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ केटा हौ। अब यस्तै छ, कन्फिडेन्ट नभए जसरी बोलेछ क्या, कन्फिडेन्ट बवाल निकाल्नुपर्छ। म बोल्नलाई प्र्याक्टिस गर्दैछु, मलाई बोल्न दे सरकार, मलाई बोल्न म प्र्याक्टिस गर्दैछु, मलाई बोल्न दे सरकार। अब फेरि अर्काको मान्छेहरू बोकेर हिँड्न नि झ्याउ हुन्छ कि। अब किन लिफ्ट दिएन, सोध्नु मात्रै किन सोध्यो भन्नु होला होइन। अब ऊ कहाँ जाने, हामी कहाँ जाने, कुराकानी मिल्दैन होइन। अब बोल्न त खोज्दै थियो, छोडिदियो केटा यस्ता कुराहरू। सानो मान्छे रोज फुल बोकेर हिँड्दैछ, के गर्नु, हामी फुल भन्छन्, मान्छेहरू रोज भन्छन्, बास यही त फरक छ। गाउँ देखाउँ गाउँलाई पुरै बादलले छेक्या छ, ठाउँ देखाउँ ठाउँलाई पनि बादलले छेक्या छ। माया तिमी कहाँ छ, तिमीले मलाई त देख्या छौ नि। ल केटा, म चाहिँ अब चट्ट खानसान खाएर होइन, म चाहिँ अब रोपाइँको लागि निस्किसकेँ। अब ड्याम कि ड्याम रोपाइँ गर्नुपर्ने हुन्छ होइन। रोपाइँ चाहिँ कहाँ गर्ने भन्दाखेरि ऊ यहाँ यता गर्ने, देख्दैन के हो, ऊ यहाँ पर डाँडामा त्यहाँ रोपाइँ गर्नुपर्छ। मेरो हातमा चाहिँ एउटा हलुन्डा छ भने एउटा कोदाली छ। चट लाएर आज रोपाइँ बवाल होला जस्तो छ। काटेर सब रेडी भइसक्यो। अब भने पक्का बरु रोप्नुपर्ने हुन्छ। के पानी जति सबै तलतिर गएछ त। बाबुहा लाले छौ छौ छौ। ल भक्का भक् जोत्नुपर्छ। यसको नाम लाले, अर्कोको नाम पुड्के। ल ल लाले।
ओरे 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 बाबु हा के म कोदाली लिएर आउने
उता ल्याएर त्यहाँ सिन्धुरो पानी हेर्छ यतिखेर।
हो?
त्यहाँ लुगा लगाएर त्यतिको भएको पानी लाग्नु अघि खोलेर ल्याइन्छ।
अब यो पहाडतिर रोपाइँ गर्नु चाहिँ गाह्रो छ दाजुभाइहरू होइन। अब म चाहिँ कोदाली सोदाली लिएर टक्क पानी खोज्नुलाई जानुपर्ने हुन्छ होइन। कसो खेतमा जमिरहेछ त्यसलाई चाहिँ सर्लक्क खोलेर चाहिँ यसरी ताल बनाउनु पर्ने हुन्छ। आज चाहिँ अब मस्तै रोपाइँ गर्नुपर्ने हुन्छ। अब त्यस्तो सानोतिनो रोपाइँ होइन, बबालै रोपाइँ गर्नुपर्ने हुन्छ है। अब कोदाली ल्याप्प काँधमा बोकेर गएर चाहिँ तपाईँको चाहिने चाहिँ अब पानी खोज्नु जानु पर्यो, त्यही हो है। ल अब भनेदेखि त्यो गुर जोतौँ भनेको गुर सानो पहर फेरि हलो नगाडिकन जोत्नु नहुने, त्यही भएर त्यो चाहिँ बाले जोत्नुहुन्छ अरे। अब छोरो चाहिँ कुलो खोज्नु जानु लाग्यो। नापकान्दा खोल्चामा पुग्नु पऱ्यो, नारकान्दा खोल्चा, नारकान्दा खोल्चामा जानु पऱ्यो है। ल यहाँ चाहिँ सबै फोक्टा दाजुभाइहरू, यी यत्रो यत्रो फोक्टा, यो यसलाई नि कसले गर भन्छ र फोक्टा सुर्को रे सुर्को। अब यस्तो सुर्कोमा धान रोपेर खाँदैछ नुवाकोटको दाजुभाइहरू। ल केटा हो, यो सुर्का सुर्का खनेर भयो नि पानी चाहिँ मैले यति चाहिँ सर्लक्क लिएर आएँ होइन। कहाँ कहाँबाट पुवाल बनाएर यता त्यता गरेर यो पुरै खनिदिएको मैले पानी लानुको लागि डाङडुङ खनेर कुलाङ्सै बनाइदिएको दाजुभाइहरू। अब चाहिँ पक्का पनि रोपाइँ हुन्छ। यत्रो पानी यहाँबाट झऱ्यो तल त्यत्रो छ, त्यो गर्दाखेरि अब चाहिँ भने केही होला जस्तो छ है। ल ल पानी चाहिँ मैले यत्रो जोगाड गरेँ, टक्कै यसरी खनेर लिएर आएर यहाँबाट त्यत्रो झरिराखेको छ। ल टक्क अब ताराक तिरिक भए पनि देश भइरहेछ। यत्रो पानी यहाँबाट झरिरहेछ, यत्रो पानी 2 घन्टा झऱ्यो भने उता 4वटा गएर ढाक्छ। त्यही हो, डाङडुङ खनखान गरेर मस्तसँग पानीको जोगाड चाहिँ गरियो। अब चाहिँ रोपाइँ एउटा कर हुन्थ्यो भने अब दुईवटा कर चाहिँ ढुक्कै हो। अब अलिअलि पानी पऱ्यो भने चाहिँ आजलाई रोपाइँलाई रोक्नै सक्दैन, कसैले रोक्नै सक्दैन। तर खेतालो के कति छ, मान्छे के कति छ भन्ने कुरो हो। म आइस भइसकेपछि पानीको टेन्सनै छैन नि होइन। ल अब यो कुलाङ्सो त अझै कति खन्नु पर्ने छ, खन्नु पर्ने छ दाजुभाइहरू। यसको त के कुरा गर्नु, यहाँबाट खनेर ऊ तल पुऱ्याउनु पर्ने छ। अझै 10-12वटा जति गर खन्नुपर्छ होला। जे होस् पानी चाहिँ खने अनुसार पानी चाहिँ आइछ, एकछिनलाई पानी चाहिँ आइछ। ल त्यही हो, अब खेततिर पुगेर भेटौँला। अब धेरै बहस नगरौँ, यहाँ पानी कहाँ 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 गइसक्यो होला। यो पानीलाई टक्कै एक ठाउँ लगेर गएर खेतमा पुगेपछि भेटौँला है त। ल ल कति कति बाँकी छ तपाईँको ढाकेन आधी उधी? ल आधी जति पठाइदिनु तल। पानी टाकटुक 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 पानी परिसकेको छ। अब चाहिँ भर्खर भर्खर काम गर्नुपर्ने हुन्छ। यो गोब्रो सोब्रो थन्काएर चाहिँ काम गर्नुपर्ने हुन्छ। ल पानी छिटिसक्यो, यसलाई चाहिँ यो प्लास्टिकमा पोको पारेर राख्नुपर्ने हुन्छ। अब ल अब काम सुरु, मेरो काम सुरु भएको, अब काम सुरु, अब काम रोक्नुहुन्न है। ल फाइनल्ली होइन पानी चाहिँ मस्तै पुग्ने भइसक्यो। चट्ट उताको खन्डा चाहिँ सकिसक्यो, अब यताको बाँकी। ल पानी नभएर हरिबिजोग भइथ्यो बिहान, खोताल खाताल गर्दाखेरि पानी चाहिँ पुग्ने स्थिति भयो अहिले। ए के गरे गरेर सबै लिएर गएछ त।
आधी त ल्याए भए हुन्थ्यो नि, आधी त छोडेर
आधी भत्काएर लिएर आएको।
सबै बार लिएर पालो सबै ल्याएको हुन्छ नि।
खै खै म जोत्छु खै। लठी र लठी ल ल लाले हिलोमा नखर्नु ज्या लठी मे ल लाले आइज मेला।
कहाँ लग्यो?
यस्तो पाराले त 3 घन्टा लाग्छ यसमा। ल मेला आइज मेला। बाबु हा अब चाहिँ ड्याङ डुङ पारामा रोपाइँ हुनेवाला भइसक्यो। अब आज चाहिँ रोपाइँ सक्नेवाला चाहिँ छैन। जे होस् मेला बाबु हा मेला आइज। आइज। हजुर आइज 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 गइ मेला आइज मेला आइज मेला आइज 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 ओइ आइज। कहाँ थिच्नु मे, कहाँ थिच्नु, थिचे छैन। ल आइज मेला लट्ठी छैन। आइज।
लट्ठी त्यति लामो बोकेर कालो लट्ठी।
यो लट्ठी होइन नि त। हाले।
त्यसले कुद्दै आइज त ल।
के भनेर हो?
सानो बल भरे सानो हो। अब अलि होला यो काँधेबाट जोत्नु पर्ने।
के छ र काका, ठिक छ?
कहाँ गयो बाह्र?
कस्तो देख्दो रहेछ? राम्रो देख्छ?
के थाहा? लाने हो। पुरा आबुले।
लु अब बाउ जोड्ने छोरा भिडियो गर्ने होइन, के भने होइन अलिकति ल।
लाने हो।
वा वा।
आगुले। लाने हो। आगुले। मोसै बासा। हाल्नु।
पानी त अब पल्लो लाउने के हो।
लालिया। है बहर। आउता। आउता। ना। ल। लालिया। लिया। आउला।
ए
आउला। लालिया।
ल देख्न सक्नुहुन्छ फाइनल्ली होइन, यता गरेर चाहिँ सकिसकेको छ। अब डाङडुङ पारामा रोपाएर यहाँ आइपुगिसक्यो। हेलो, खै हात सात हल्लाउनु पर्दैन छैन, पछाडि फर्किएको छ। यो हिलो खेल्ने त मलाई मनै छैन, त्यही भएर मैले हिलै नहानेको। ल च्याट्ट लाएर डाङडुङ पारामा उयो माथि गएर यति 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 चट्ट सकिसक्यो। ड्याङ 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 रोपाइ हान्नुपर्ने हुन्छ।
नदेखाऊ र हामी धान रोप्न सक्दैनौँ।
हात मात्रै देख्छ, छोरीलाई देखाइदिनु पऱ्यो नि तपाईँको अनुहार।
पर्दैन र मलाई।
पर्दैन ज्वाइँलाई,
छोरीलाई कसको ज्वाइँलाई? है
छोरीको के भन्छ आमाको ज्वाइँ कि,
उसको छोरी त पहिला गएको छैन र
त्यही त नग ज्वाइँलाई देखाउने भने कि
हो र भने नहुने ज्वाइँ
बन्नेवाला ज्वाइँलाई कि।
आफै बन्नेवाला ज्वाइँ चाहिँ को होला है?
अन्त भिडियो बनाएर हाल्ने टिकटकमा, अनि त्यो बन्नेवाला ज्वाइँले हेर्छ भने कि।
ए त्यस्तो पो।
नहेर न उनीहरूलाई त।
त्यही त हामी रोप्न सक्दैन बेकारमा।